हर्क साम्पाङको त म त सात बाउ, सात बाउ मैले काम गरेरै मैले मेयर जित्ने बेलामा भोटै नमागी मेयर जितेको हो।
सात बाउ तपाईँले?
अहिले पनि मलाई पत्रकारहरूले भन्यो कि तपाईँ उठ्नुहुन्छ कि हुन्न भनेर भन्दाखेरि अब म 80 वर्ष पुगेँ, सधैँ बसिराख्नु हुँदैन, युवाहरूले गर्नुपर्छ।
ओहो हो, ओहो। भनेपछि अब खोटाङमा तपाईँ कुन पार्टीबाट चाहिँ 10 वर्ष मेयरको पद खानुभयो त?
पहिला हर्क साम्पाङले यो देशको प्रधानमन्त्री हुन्छ, कसरी पक्कै हुन्छ, तर अहिले हाल भन्दिनँ, उसको घोषणापत्र नै ठिक छ है।
हुन्छ, पक्कै। ठिक छ है।
विरोधी पार्टीहरूले उसलाई हर्क साम्पाङ हर्क साम्पाङ भनेको मात्रै हो, त्यो चाहिँ गहिराइसँग हामी जस्तोसँग बुझ्नु पर्यो। ऊ हर्क साम्पाङ डुलिन्छ, तर हर्क साम्पाङको लागि दसौँ हजार भोटमा मागिदिनेछ, उसलाई थाहा छैन होइन। जस्तै यहाँ महेश बस्ने चाह्यो नि, त्यहाँ ढुङ्गा हान्नु कसले, शेखर कोइरालाको मान्छे। कि त सबै तपाईँलाई भोट दिन्छु भनेर एउटा भाषी सिर्जना मात्रै गरेको। जबसम्म हामी आफ्नो श्रम गर्दैनौँ, अर्काको श्रमबाट चाहिँ नकल गरेर के केही हुँदैन होइन। चाइना कस्तो भयो, कोरिया, दक्षिण कोरिया कसरी उँभो लाग्यो, त्यति बेला नेपालले चामल दिएको मान्छे अहिले 5 लाख हाम्रो नेपालीलाई तलब दिन्छ। हामी चाहिँ यही हो त। एउटा चाहिँ एनसिसीको अमेरिकाले चलाइरहेको छ, बार बार फाउन्डेसन चलाइरहेको छ, रहरले चलाइरहेको छ कि ओलीलाई बचाउनु लागि मुस्किल छ, उसलाई त मार्दियो भनेको छ। त्यस्तोमा छौँ हामी, कहिले हुन्छ? जनता एक हुनु पर्यो अब।
ल, श्रम संस्कृति पार्कमा चाहिँ यसरी घुम्न आउनेहरूको घुइँचो हामी देख्न सक्छौँ। दर्शक, आज मिति 2082 साल 8 महिना आज 13 गतेको दिन चाहिँ हामी ट्याक्क श्रम संस्कृति पार्क ओसो पार्कमा आइसकेका छौँ। हामी देख्न सक्छौँ र एकदमै आज शनिबार भएको हुनाले गर्दाखेरि एकदम भिडभाड छ र उहाँहरू चाहिँ घुमेर फर्किनु हुँदैछ। हामी यताबाट गोर्खा चौतारीसम्म जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ओहो, चप्पल त दौड्यो त आन्टी, ठोकेर बिचरा है, धन्न लड्नु भएन बिचरा। यसरी चाहिँ हामी जाँदैछौँ। ल ल ल, आहा, भाइको गीत। श्रम संस्कृति पार्क ओसो पार्कमा चाहिँ हाम्रो तेजेन्द्र भाइको गीत भनिरहेको छ। कति अघि आउनुभयो? ए ल, आज दुईजना आउनुभएछ। मिठो गीतको धुन आउने क्रम जारी नै छ, हामी देख्न सक्छौँ। श्रम संस्कृति पार्क ओसो पार्कको यो सयपत्री फुलहरू चाहिँ कस्तो मजाले फुलिएको। आहा, ल ल, विभिन्न। ल, दाइले चाहिँ निकाल्नु है पैसा तपाईँ सहयोग। ल, यसरी चाहिँ आउने क्रम जारी छ।
कति मिठो गीत। श्रम संस्कृति पार्क प्रवेश गेटमा छ यहाँ हाम्रो तेजेन्द्र भाइले चाहिँ यो सारङ्गीमा चाहिँ गीत गाएर एकदमै सबैलाई आनन्द दिनुहुन्छ, खुसी लाग्छ जस। र मेरो चाहिँ घुम्न आउनेहरूको विभिन्न ठाउँबाट आउनुभएको हामी देख्न सक्छौँ। र ल अब म चाहिँ आराधरनसम्म गएर आएर चाहिँ भाइको गीत सुन्छु। पहिला म आराधरन जाँदैछु आज। के छ मैया? ठिक छ। ल
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, होइन भने हेर्नुहोस्, आएर हेर्नुहोस्।
कहाँको सुन्तला भन्नुभयो? खुकुसुन्ताङको बदम चाहिँ कहाँको भन्नुभयो?
धनकुटा।
धनकुटाको है। आमामामा
तपाईँले त ल्याएको उतैबाट
ल हेर्नुहोस्, धनकुटाको बदम, धनकुटाको हेर्नुहोस्, ल हेर्नुहोस्, ल यो खुकु सुन्ताङको सुन्तला हेर्नुहोस्, ल हेर्नुहोस्,
नपत्याए।
अब उहाँ गएर बुहारीहरूलाई देखाइदिन्छु।
ल ल
आया
बेच्न पो बसेको थियो भनेर,
ल ठिक छ।
काकालाई बेच्न बसेको थियो भनेर लगाइदिन्छु।
ओहो पुरा धनकुटाको खुकुसुन्ताङको भन्दै पुरा प्रचार गरिरहनु भएको छ।
बुहारीहरूले सबै
आहा
खुकुको सुन्तला भन्दैन न,
आहा खुकु खुकु है।
खुकु
आहा
काका बरु यतै पो आउनु हौ, व्यापारी गर्नु तपाईँ भट्याउन पनि आउँदैन।
आया कहाँबाट आउनुभएको? उतैबाट आउनुभयो? ए इटरीबाट? ए इटरीबाट चाहिँ घुम्न आउनुभयो। ए अनि सुन्तला छ यहाँ किन्नुभएको होला होइन गेटमा, गेट पारी।
हजुर
अह पक्कै पनि सुन्तला किलोको?
खानु नि, खानु नि। सखुवा जातिको यतापट्टि एउटा थुक्पा फ्याक्ट्री के
अह हो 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 थोक।
म गएको छु त।
ए जानुभयो? ए
अनि विदेशबाट आयो, पछि एउटा भेट्न गएको,
अह
आज हामी बिचमा आज
ए हे हे
सोह्र रहेछ नि त होइन।
अँ सोह्र हो हजुर सका। ल ठिक छ, यो सुन्तला बदाम खानुहोस् अनि घुमेर जानुहोस् है। हस् ल बजाउनु हुँदैछ उहाँले।
खुकुको भन्दैन।
ल ल के ल्याउनु भयो दी? ए सिस्नो? आमा कति धेरै कहाँबाट ल्याउनु भयो नि? ल सिस्नोको त बोरै ल्याउनु भएछ त हौ। अहिलेको सिस्नो फेरि कम्ती मिठो हुन्छ। त्यसो भने अब भने चाहिँ हामी गोर्खा चौतारीतर्फ प्रवेश गर्दैछौँ। ओहो मेयर हर्क साम्पाङ राईज्यूको प्रतिमासँग फोटो सेसन हुँदैछ। आफ्नै वेशभूषामा आउनुभएको रहेछ। विभिन्न ठाउँबाट आउनुभएका हामी चाहिँ अहिले गोर्खा चौतारीतर्फ जाँदैछौँ र फोटो सेसन हुँदैछ यहाँ बहिनीहरूको। आज फेरि घाम एकदम धेरैभन्दा धेरै लागिरहेको छ। हामी यसरी जाँदैछौँ। ओहो र फाइनली हामी गोर्खा चौतारी आइसक्यौँ। गोर्खा चौतारीमा फोटो सेसन हुँदै टिकटक बनाउनु हुँदै आज एकदम घाम बढी लागेको हुनाले गर्दा ल दर्शक हामी देख्न सक्छौँ। ओहो लट्नुभयो लट्नुभयो, दुःख न। ल धेरै धेरै मान्छे, आमामामामा, ओहो हो हो, घामले गर्दाखेरि एकदम घाम चर्केको हुनाले गर्दाखेरि फोटो बनाऊँ फोटो।
पुरा लागिराख्नु भएको छ, तपाईँहरूले कस्तो महसुस गर्नु भएको छ?
उहाँहरूको भूमिका चाहिँ कस्तो हुन्छ, भूमिका सबै ठिकै छ, तर उहाँहरूलाई चाहिँ अहिलेको माहौलले के गर्छ भने जतासुकै जाँदाखेरि नि यो विरोधी पार्टीहरूले उसलाई हर्क साम्पाङ हर्क साम्पाङ भनेको मात्रै हो। त्यो चाहिँ गहिराइसँग हामी जस्तोसँग बुझ्नु पऱ्यो। उसले ऊ हर्क साम्पाङ डुली हिँड्छ, तर हर्क साम्पाङको लागि दसौँ हजार भोटमा मागिदिने थियो, उसलाई थाहा छैन होइन। जस्तै यहाँ महेश बस्ती चाह्यो नि, त्यहाँ ढुङ्गा हान्नु कसले, शेखर कोइरालाको मान्छेले। ती त सबै तपाईँलाई भोट दिन्छु भनेर एउटा भाषी सिर्जना मात्रै गरेको। काठमाडौँको मान्छेले चाहिँ ढुङ्गो, अब हाम्रो नेपाल चाहिँ भट्काएर अर्काको विदेशी पैसा दिएर राको हाल्ने मान्छे हामी नेपाली कहिले ठिक हुन्छ? गहिरो छ हेर्नु। म 10 वर्ष मेयर गरेको, मैले 45 वर्ष राजनीति खेलेको।
तपाईँले 10 वर्ष मेयर खानुभयो कुन ठाउँ?
हजुर, मेयर 10 वर्ष मेयर खाएँ खोटाङमा चिप्लु भन्ने ठाउँमा, खोटाङबाट।
ए खोटाङबाट तपाईँ
त्यहाँबाट प्रजातन्त्रमा म झ्याल बसेँ, कुटाइदियो।
जेल बस।
त्यस्तो गरेर हामीले प्रजातन्त्र प्राप्ति गऱ्यौँ। बाँदरको हातमा नरिवल भयो। अब
भनेपछि अहिले मेयर हर्क साम्पाङज्यू पनि विभिन्न ठाउँमा होइन गइरहनु भएको छ।
हर्क
भनेपछि उहाँको लागि सबैले अब जनताले हर्क साम्पाङ जिन्दाबाद, भोट केमा माटोमा भनेर
जिन्दाबाद मात्रै भन्नु।
उसको यस्तो छ, हर्क साम्पाङको जुन घोषणापत्र छ नि, मैले मात्रै जान्दछु, अरू कसै तपाईँले पनि जान्नुहुन्न।
उफ्रिरहेको छन् जनताहरू। भनेपछि यो कराएको मात्रै हो? हजुर हजुर। ए
किन जान्नुहुन्न भने हामीले श्रम नगरिकन देश बन्दै बन्दैन होइन।
हजुर हो, बन्दैन सर। अह
अनि धर्मको निम्ति हामी लडेर बसेको छौँ। संस्कृति भनेपछि सबैको धर्म हाम्रो बराबरी हो, कसैको धर्ममा विरोध गर्नु हुँदैन।
हो हो हो, सही सही।
जब विरोध गऱ्यौँ कि हामी द्वन्द्वमा आउँछौँ, हो कि होइन?
अह
हर्क साम्पाङले जबसम्म हामी आफ्नो श्रम गर्दैनौँ, अर्काको श्रमबाट चाहिँ नकल गरेर के पुग्छ? केही हुँदैन होइन। चाइना कस्तो भयो, कोरिया, दक्षिण कोरिया कसरी उँभो लाग्यो? त्यति बेला नेपालले चामल दिएको मान्छे अहिले 5 लाख हाम्रो नेपालीलाई तलब दिन्छ।
हो हो
हामी चाहिँ यही हो त। एउटा चाहिँ एनसिसीको अमेरिकाले चलाइरहेको छ, बार बार फाउन्डेसन चलाइरहेको छ, रले चलाइरहेको छ कि ओलीलाई बचाउनु लागि मुस्किल छ, उसलाई त मार्दियो भनेको छ। त्यस्तोमा छौँ हामी, कहिले हुन्छ? जनता एक हुनु पर्यो। अब कुरा बुझ्नुभयो, एक भएर हामी यस्तो गऱ्यौँ भने मात्रै देश
हो हो हो, नत्र नत्र हुनेवाला केही छैन।
हुनेवाला छ।
पहिलेको मेयर हुनुहुँदो रहेछ तपाईँ, वर्ष खाइसक्नुभयो।
अनिहरू 10 वर्ष खाएको हर्क साम्पाङको त म त सात बाउ मैले काम गरेरै मैले मेयर जित्ने बेलामा भोटै नमागी मेयर जितेको हो।
सात बाउ तपाईँले?
अहिले पनि मलाई पत्रकारहरूले भन्यो कि तपाईँ उठ्नुहुन्छ कि हुन्न भनेर भन्दाखेरि अब म 80 वर्ष पुगेँ, सधैँ बसिराख्नु हुँदैन, युवाहरूले गर्नुपर्छ।
ए ओहो हो, ओहो
यहाँ मेरो इटेरी शान्तिनगरमा घर छ दुईवटा, बुझ्नुभयो त।
हजुर। अह
हिजो अस्ति त्यहाँ एउटा मन्दिर रहेछ, हर्क साम्पाङ जस्तै मैले 2 गाडी माटो हाल्ने क्या, हाल्ने एउटा देवीथान बनाएको रहेछ। संसद आउने साथ फोल्डिङ हालेको हालेकै त्यहाँ त पैसा त 1-2 करोड रुपियाँ जति राखेको रहेछ, एउटा ढुङ्गो राखेको दिएको रहेछ, दान गरेको खाएको खाएकै।
खाएको खाएकै।
अहिले पनि मैले हालमा बुझेको कि यहाँ चाहिँ के रहेछ भन्नुहुन्छ भने इन्वारामा ज्ञानेन्द्र बहादुर कार्की र के जति रहेछ नि त्यो एउटा नेहेर जे भयो पैसा ओहिरो।
हजुर ओहो।
अनि त्यस्तो छौँ हामी त।
आहा।
मन्दिरको लागि पैसा थुपार्छौँ,
तर नै बनाउने केही छैन, हुनेवाला चाहिँ केही छैन, सबै पैसा चाहिँ गोजीमा।
केही छैन, हुनेवाला केही पनि छैन।
भनेपछि खोटाङको कुन चाहिँ ठाउँको मेयर पो भन्नुभयो?
म सिप्रुङमा 5 नम्बर वार्ड खोटाङ विष्णुबहादुर राई भनेर सबैले चिन्छ।
चिप्लुङमा। आहा।
यहाँ
र एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी भयो। तपाईँले अब 10 वर्ष चाहिँ होइन मेयर पदमा चाहिँ अब होइन आफ्नो कार्य बिताउनु भएको रहेछ। अब अहिले चाहिँ तपाईँले राजीनामा दिइसक्नु भएको होला होइन?
दिइसकेको छु।
अह।
हिजो मात्रै मैले यहाँ इटरीको 2-3 नम्बर वार्डमा म गएको थिएँ।
हजुर।
बाहुनले भोट बिगारो बिगारो भन्छ, मैले झन्डै छुट्यो, तिमी भोट हाल्छौ अनि बिगारो भन्नुहुन्छ? तपाईँ मान्नुहोस् त, हामीले भोट दिन्छौँ, भोट दिने बेलामा चाहिँ हामीले दियौँ, अहिले बिगारो भन्नु कति सोया त?
हो हो। दिने। ओहो।
भ्रष्टाचार गर हामी,
अह अह। ओ ओके ओके, नो प्रब्लम।
अनि भ्रष्टाचार गर भन्छौँ भने भ्रष्टाचार गर्नु चाहिँ हामीले दियौँ नि,
हजुर हजुर। आहा, हजुर हजुर। हो हो, भोट त जनताले दिएको हो नि त।
जनतालाई त्यो भ्रष्टाचार पनि नगराउने भनेको हाम्रो हातमा छ होइन।
अहो है।
ओलीले चाहिँ ढिकुटीमा पैसा हालेन नि, चाबी त जनताको हातमा छ, हामी जनतै त्यो खालको छौँ र देश बन्दैन।
अह है। अह। भनेपछि अब खोटाङमा तपाईँ कुन पार्टीबाट चाहिँ 10 वर्ष मेयरको पद खानुभयो त?
पहिला अब तपाईँको हामी धेरै पार्टीमा गयौँ। म पहिला चाहिँ केमा भयो, प्रजातन्त्र पार्टी भयो।
ए हजुर हजुर।
प्रजातन्त्र पार्टी भइसकेपछि सबै ढोकाहरू खोलियो।
खोल्यो।
त्यति बेलासम्म यो यायोखा छ नि, यो ढोल झ्याम्टा यो कुनै केही पनि थिएन त्यति बेला, राजा भएको बेला थियो त।
हजुर। थिएन होला सायद।
जब हामीले एउटा पार्टी खोल्यौँ, यो सेतो बङ्गाली पार्टी खोल्नु म गएको थिएँ, त्यति बेलामा यो जातीय पार्टी भनेर दर्ता भएन, सुन्नुहोस्। त्यहाँदेखि हामीले गोरेबहादुर खपाङ्गीलाई महासचिव एमएस थापालाई चाहिँ अध्यक्ष बनाएर जनमुक्ति पार्टी खोल्यौँ हामीले, सुन्नुभयो।
अह। हजुर हजुर।
झोलबा त्यो खोलिसकेपछि हामी केन्द्रीय सदस्य भएर गोपाल खम्बुलाई सुरुबाट टिकट दियौँ, दितेलबाट दैवाका दियौँ भोट। टिकट दिँदै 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 ल्यायौँ। दिँदै ल्याइसकेपछि अब प्रजातन्त्रको भाषा उनी प्रजातन्त्रमा के हुन्छ भनेको छ, त्यो चाहिँ पत्ता आएको छैन नि त तपाईँहरूले। हाम्रो संविधान यस्तो राम्रो लेखेको थियो कि समावेशी भनेको कस्तो थियो त्यो थाहा छ? समावेशी चाहिँ के गर्छ भने तिनजना बाहुनले त के गर भने रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको अंश, सभामुख भयो ओलीको न हो कि होइन सभामुख, फेरि उसको प्रचण्डको दाजु क्या बुढो मान्छे
हो। बस्दै। आहा आहा।
हो कि होइन, बुढो मान्छेलाई भाग लाग्यो।
हो हो हो। अह।
अब देउपाको बुढी त हामीले समावेशीको सिटले त ऊ त उसलाई त के बनायो मन्त्री, पत्रकारहरूले भन्नु।
अह। अह।
अनि ऊ चाहिँ प्रधानमन्त्री परराष्ट्र मन्त्री भन्छ भने कस्तो गद्दारी काम छ त लु भन्नुहोस् त, हो कि होइन?
आहा। बिचरा। आहा। पक्कै पक्कै एकदम।
जनताको अधिकार के भयो त लु भन्नुहोस् त।
हो हो। र अब जानु लाग्नु भएको होला, यहाँ छोरीले बोलाउनु हुँदैछ।
ल हस् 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 हस्।
तपाईँसँग खुसी लाग्यो, कुराकानी भयो। अब खोटाङबाट तपाईँ आउनुभयो धरानमा होइन, मेयर हर्क साम्पाङ राईजीको भिजनमा निर्माण भएको श्रम संस्कृति पार्कमा, यो पार्कमा पहिलोचोटि होला तपाईँ आउनुभयो, कस्तो लाग्यो त अलिकति अब जाँदा जाँदै?
पहिलोचोटि आएको। आज मेरो उद्देश्य थियो कि, आज मेरो उद्देश्य चाहिँ थियो हर्क साम्पाङसँग यसरी भोट खिचेर जाउँला भन्ने सोच थियो, त्यो भएन।
हजुर। ओहो।
म अब खोटाङ जान्छु नि, यहाँ मेरो यो बुहारीहरू छ, यहाँ मेरो स्थायी बसोबास पनि छ, मेरो चाहिँ अब राजनेता भएर मेरो भोट चाहिँ उतै छ, मेरो हाम्रो चाहिँ उहीँ छ।
ए हे। हजुर हजुर। हजुर हजुर। ए हो हो, खोटाङमै छ भनौँ न होइन?
यहाँ 8 भोट चाहिँ यतै छ, बसेश्वरी छोरछोरी यहाँ यहीँ छ।
ओहो, आठ भोट चाहिँ नि धरानमै छ।
धरान, धरान होइन,
इटरी, इटरी, ए इटरी।
इटेरी शान्ति झोला छ।
अह। र अब के होला त, अब मेयर हर्क साम्पाङ राईजीको निकै चर्चा विभिन्न ठाउँमा होइन, नेपालैभरि चर्चामा आइसक्नु भएको छ, के छ अलिकति यसमा भनिदिनुहोस् न। अब तपाईँले अघि त भन्नु त भयो है, यो कराउनु चाहिँ त्यो अलिकति बुझ्नुपर्छ होइन, हाई हाई गरेर मात्रै हुँदैन भन्ने कुरा चाहिँ गर्नुभएको थियो, थोरै अलिकति भनिदिनुहोस् न के छ त।
हामी हुँदैन।
अब उहाँको अब होइन चुनाव पनि आउनु लागेको छ, निकै उहाँले पनि अब होइन अहिले विभिन्न ठाउँमा गएर होइन प्रचार गरिराख्नु भएको छ भनेदेखि थोरै मात्रै भनिदिनुहोस् त।
हर्क साम्पाङले यो देशको प्रधानमन्त्री हुन्छ, कसरी पक्कै हुन्छ, तर अहिले हाल भन्दिनँ, उसको घोषणापत्र नै ठिक छ होइन।
हुन्छ। पक्कै। अह। ठिक छ है।
अब हाम्रो अर्काको देशबाट ऋण लिएर चाहिँ हामी देश बनाएर चाहिँ त्यो त देश त अर्काले लान्छ, त्यो त थाहा होला नि तपाईँलाई, हो कि?
आहा हो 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 हो
हामीले श्रम नगरिकन चाहिँ त्यस्तो कोरियाहरू त्यस्तो चाइना कुन देशमा पुगिसक्यो भने हामी चाहिँ यहाँ आएर चाहिँ तनाम मान्छे हामी बसेको छौँ, कामै नगरी चाहिँ कसको आशाले खाने?
आहा भनेपछि मेयर अब होइन प्रधानमन्त्री हुनुपर्छ हर्क साम्पाङज्यू होइन?
हो, हुनुपर्छ, हुन्छ पनि, बनाउँछ पनि।
र हुन्छ है।
अब धेरै विज्ञ मान्छे हामी जस्तोले त बुझ्यौँ नि, नबुझ्नेलाई त साह्रै छ नि नानी।
आहा बुझ्नुभयो। भनेपछि तपाईँले त 10 वर्ष अब मेयरको पदै खानुभएको रहेछ भनेपछि त होइन?
अब कसरी विकास हुन्छ भने चाहिँ हर्क साम्पाङको नीति लागुमा हामी हिँड्यौँ भने मात्रै विकास हुन्छ, नभए हुँदैन यो।
पक्कै सही सही कुरा एकदम। आहा सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद समयको लागि। अब तपाईँसँग धेरै कुराकानी गर्ने चाहना थियो, तर नि उता आमाले पनि बोलाइरहनु भएको छ, बुवाहरूले पनि बोलाइरहनु छ, त्यही भएको जाँदा जाँदै तपाईँको नाम भनिदिनुहोस् न बा।
ल हस् ल हस् हस् हस्। मेरो विष्णुबहादुर राई, खोटाङ, वडा नम्बर 5।
हस् धन्यवाद। हस् हस् धन्यवाद। हस् हस् ल धन्यवाद, धन्यवाद हजुरहरूलाई। र दर्शकवृन्द अहिले हामी यहाँ गोर्खा चौतारीमा छौँ आराधरानमा, र उहाँ बा चाहिँ अहिले खोटाङबाट आउनुभएको रहेछ। अनि खोटाङबाट चाहिँ उहाँले खोटाङमा चाहिँ खोटाङ 5 गाविस 5मा चाहिँ उहाँले 10 वर्ष चाहिँ मेयरको पद पनि खानुभएको रहेछ। र अहिले मेयरको अब चर्चा आउँदै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो क्या हाई हाई भनेर मात्रै हुँदैन, त्यो कुरालाई बुझ्नुपर्ने हुन्छ। तर नि उहाँ चाहिँ अवश्य मेयर हर्क साम्पाङ राईज्यू चाहिँ प्रधानमन्त्री हुन्छ र हुनु पनि पर्छ भन्ने कुरा उहाँले जानकारी दिनुभएको छ। सो खुसी लाग्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै दर्शक हामी जोडिने नै छौँ फेरि पनि। र अहिले आराधनामा हामी देख्न सक्छौँ र यहाँ विभिन्न ठाउँबाट घुम्न आउनुभएका दाजुभाइ दिदीबहिनीहरू हामी आमा बुबाहरू देख्न सक्छौँ। र यता हाम्रो सर चाहिँ हुनुहुन्छ, पुरै सरको नाम अलिकति परिचय मिल्छ कुराकानी गर्नु?
मेरो शङ्कर श्रेष्ठ, म विराटमा।
हजुर कहाँबाट? राजनगरबाट है। बोकेदारी जस्तै पो लाग्यो मलाई तपाईँलाई देख्दा टक्क कि यहाँ हाम्रो हुनुहुन्छ नि उहाँ है, टक्क यहाँ बाँधेर
मेरो जमानादेखिको
हो, कस्तो गजबको देखेको क्या टक्क यो होइन दुईतिर के भन्छ यसलाई, जुङ्गा होइन कि दारी?
यसलाई यसलाई दाढी।
ए दारी है, यसलाई चाहिँ जुङ्गा होला होइन।
हजुर,
कस्तो राम्रो देखेको साँच्चै भनेको।
यो मेरो चाहिँ 30-35 वर्ष भयो।
ए यो है, अह
मलाई त उता यसरी चिन्छ,
हो के भनेर चिन्छ हजुरलाई?
अब नाम बिर्से पनि ठ्याक्कै यो देख्ने बित्तिकै यो फल्ना हो भनेर।
फल्ना। हजुरको नाम के हो?
शङ्कर श्रेष्ठ, म विराटनगर 3 नम्बर वार्ड।
शङ्कर श्रेष्ठ। कुन ठाउँबाट हुनुहुन्छ? विराटनगर 3 नम्बर वार्डबाट। भनेपछि शङ्कर श्रेष्ठ अब होइन नाम थाहा छैन भने पनि होइन मान्छे कतै कतै अब कहिलेकाहीँ भुलियो छ भने पनि झुकेछ भने तर नि यो जुङ्गा र दारीले चिनिन्छ। यो चाहिँ शङ्कर श्रेष्ठ हो है, ढाँट्नु छल्नु पाएन
एकदम मजा, एकदम मजाले पाइँदैन। जस्तो जहाँ गए पनि, कुनै कार्यालयमा गए पनि, जहाँ गए पनि यो देख्ने यो फल्ना है,
है। आहा है, आहा के छ यसको रहस्य, थोरै जानकारी दिनुहोस् न।
एउटा आफ्नो पहिचान,
पहिचान है, र आफ्नो चाहना इच्छा पनि होइन, रहर हुन्छ नि त मान्छेको।
इच्छा पनि
र हो हो त्यही त।
आफ्नो हुन्छ नि, सो रहर त्यही त हो।
तर तपाईँलाई चाहिँ एकदम म्याच गरिरहेछ, दामी देखिरहेछ भन्नै पर्दा हो भने साँच्ची भने।
अब कहिलेकाहीँ अब त्यही हो, अझै तलै आउँथ्यो होला बढेर अब के अरे अब मरि मराउनु
ए ए ए बेला बेलामा चाहिँ काट्नु पर्ने हुन्छ। ए ए है, बेला बेलामा नत्र
सबैले अनौठो मानिहाल्छ,
काट्नु है, काट्दा त फेरि कस्तो देख्छ होला है तपाईँलाई त।
अनौठो देख्छ नि।
अन्त नि अब यति राम्रो देखिरहेको
यो यति वर्षौँदेखिको यो चाहिँ अब हुर्काएर आएको, काट्दाखेरि त अप्ठ्यारै पर्छ,
है। ओहो ओहो के अरे बाध्यता छ, काट्नु पर्ने छैन है, तर नै ठिक छ पलाइहाल्छ त्यसमा खासै होइन, कटक्कै अब मनलाई गर्नु पनि हुँदैन होइन, समयअनुसार चल्नुपर्ने हुन्छ, समयअनुसार त्यसको पनि अब होइन त्यो दिनहरू चल्नुपर्ने हुन्छ सबै कुरा।
कटक्क हुन्छ नि त मन त फेरि काट्ने बेला त्यही हो, समयअनुसार चल्नु सबैभन्दा बेसी
र एकदमै कस्तो दामी देखेँ साँच्चै भन्यो अझै यहाँको यो उसले क्या है, कुन फिल्ममा मैले देखाएको थिएँ?
यो त अब यहाँ त पहिले यो पनि मान्थे हजुर, अहिले अब खसेदेखि
ए ए अँ त्यो पनि, ओ my God, त्यस्तो ठाडो गर्दा कस्तो देख्छ क्या, ओ my God है, दामी देख्ने रहेछ। साँच्चै भने होइन, साँच्चै भनेको हो है, कानमा चिउरिनु पुग्थ्यो होला, त्यो पनि काट्नु पर्ने छ है।
अहिलेसम्म यहाँ पुगिसक्यो, तर कहिले अलिक कहिले त्यस्तैमा काट्दै
ए ए है, विशेष गरी आज को आउनुभयो घुम्न?
मेरो परिवारै छ, मेरो कता यिनीहरू माथि घुम्न गएको होला के, मेरो परिवारहरू पनि छन्, छोरी ज्वाइँ, छोरा बुहारी, ज्वाइँ नातिनी,
ए ए हजुर हजुर, ए ए ए फ्यामिली नै आउनुभएको छ। ए ए ए तपाईँको ज्वाइँ? ओहो, अनि ज्वाइँ त तपाईँको अनि भाइ जस्तै देखिन्छ त हौ।
नाति। म जहिले यस्तै मान्छे हो, आफ्नै ज्वाइँ।
अनि आफ्नै ज्वाइँ हो होइन होला?
मेरो एउटै छोरा एउटै छोरी उहाँ छोरा पनि आएछ, नाति छ,
छोरो यता आयु।
अनि तपाईँ नि भर्खर बिहे गर्नु आँट्ने जस्तो देखिन्छ होइन? साँच्ची भनेको हेर्नु, अनि ज्वाइँ भन्दा म त झन्डै ढक भएँ नि।
ओ छोरो त्यहाँ छ होइन।
ओहो है, नातिनी।
औ मेरो छोरी, मेरो के अरे परिवार।
ए तपाईँको परिवार। ओहो my God.
बुहारी चाहिँ कता गयो? बुहारी पनि त्यहीँ छ।
ए भनेपछि छोरा बुहारी फ्यामिली नै आउनुभएको रहेछ।
हाम्रो एकदम एउटा ग्याङै छ।
रमाइलो, एकदम राम्रो ग्याङ रहेछ भनौँ न।
शनिबार यसो अब बिदाको शनि मन्दिर अनि एउटा
शनि मन्दिरमा पनि गएर आउनुभयो जस्तो देखियो नि त टिका लाउँदा।
विश्वकर्मा मन्दिर।
विश्वकर्मा मन्दिर सबैतिर घुम्दै घुम्दै यसो आज यहाँसम्म आइयो।
ए भनेपछि जे होस् अब धरानमा आइसकेपछि
ल एकचोटि जाउँ घुमौँ, कस्तो छ हेरौँ होइन।
भनेपछि अब धरान आउने क्रममा चाहिँ अब आइसकेपछि चाहिँ श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङको भिजनमा निर्माण भएको पार्कमा नगई त हुँदै हुँदैन भनेर है आइपुग्नु भयो।
ल उहाँले धेरै गर्नुभएको छ, गर्नुभएको रहेछ यहाँ पनि। म त आएको थिइनँ यहाँ, पहिलोचोटि आएँ।
ए पहिलोचोटि हो?
अनि मेरो छोराले पो ल जाउँ बुवा एकचोटि त्यहाँ घुमेर आउँ, भूषण पार्क छ भनेर।
है।
मलाई थाहा पनि थिएन बाटो यहाँभित्र।
ए ए छोराले चाहिँ पहिला।
अब जान त उतातिर त म गइरहन्छु, उतातिर हिँडेतिर सबैतिर घुमिराख्ने मान्छे हो।
ओहो हजुर तर यहाँ चाहिँ पहिलोचोटि भनौँ न।
यहाँ पहिलोचोटि रमाइलो छ, रमाइलो।
कस्तो लाग्यो त पहिलोचोटि आउँदा है?
अरू पार्कभन्दा धेरै रमाइलो, सुन्दर छ यो।
है
अब यहाँनिर यसो हो, यहाँनिर अब मूर्तिकला कुराहरू देख्न पाइन्छ होइन।
ओहो
अब हजुरको ऐतिहासिक कुराहरू पनि छ, जस्तो गोर्खा या चौतारी भयो, सांस्कृतिक कुराहरू छ जस्तो हामीले हेर्न पाइन्छ, हजुरहरूले हेरिराख्नु भएको होला।
ओहो ओहो
यो सबैलाई समेटेको रहेछ होइन।
पक्कै
त्यही भएर हामीलाई त नयाँ पनि लाग्यो, अनौठो पनि लाग्यो र रमाइलो पनि लाग्यो।
ए अह है
यस्तो कुराहरू हेर्न पाउनु एकदम नेपालीहरूको गर्व लाग्छ भनौँ न होइन। यस्तो कुराहरू हामीले उता हेर्न पाइँदैन
अह अह
छैन नि अहिलेसम्म अरू ठाउँमा यति
धरानमा चाहिँ, अरू ठाउँमा यस्तो हामीले हेर्न पाइएको थिएन।
छैन।
त्यो त ठुल्ठुलो ब्यारेकमा नहुने एउटा चौतारी, गोर्खा चौतारी भनेको ठुल्ठुलो एउटा प्रहरीहरूको ब्यारेकमा नहुने कुराहरू यहाँ देख्न पाइयो हामीले, एकदम खुसी लाग्यो भनौँ न।
अह अह है पहिलोचोटि नेपालमा है यस्तो गजबको है।
यस गर्नुभएको छ उहाँले।
के भन्नु चाहनुहुन्छ त अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई?
अब उहाँलाई त अब अस्ति जेएनजी आन्दोलनमा चाहिँ प्रधानमन्त्री बनाउने भनेर चाहिँ बोलाउनु भयो।
हजुर हजुर
अब उहाँलाई चाहिँ अब यति मेहनत गरेर यहाँबाट चाहिँ उर्लेर जानु, तर धोका दिए।
हजुर हजुर।
के गर्नु त्यस्तो।
धोका दिए। कसले धोका दिए?
अब धोका त त्यही हो, अब राजनीतिक दलहरू त थिएन, जेएनजीकै भित्री मान्छेहरूले चाहिँ धोका दिए, अब भित्र को को थिए उनीहरूले धोका दिए होइन।
धोका दिए है।
अब अहिले आएर चाहिँ उहाँले एउटा पार्टी पनि खोल्नु भएको होला होइन, श्रम सांस्कृतिक पार्टी।
ओहो खोलिसक्नु भएको त। हजुर हजुर।
अब केही गर्नुहुन्छ कि?
अब त्यतिखेर
प्रधानमन्त्री हुनुपर्ने त यस्तै मान्छे हो क्या।
त्यतिखेर धोका दिए पनि अब चाहिँ आफ्नै पार्टीबाट हुने छैन प्रधानमन्त्री
अब चाहिँ हुनुपर्छ क्या, यस्तै मान्छे चाहिन्छ विकास।
पर्छ। के छ त तपाईँहरूको साथ विराटनगरको वासी हुनुहुन्छ?
अब उहाँ भर्खर अब पार्टी खोल्नु भएको छ, अब पार्टी विस्तार गर्नुहुन्छ, बिस्तारै बिस्तारै हुन्छ, अब एकैचोटि हुँदैन, बिस्तारै अब विस्तार हुँदै जान्छ, सबैलाई थाहा हुन्छ।
ओहो हो हो ओहो ओहो ओहो
अब हरेक मान्छेको कानमा पुगेकै छैन,
पुग्नु छैन, नयाँ पार्टी हो है।
पुऱ्याउनु पऱ्यो, प्रचार प्रसारमा लागिराख्नु छ।
पुऱ्याउनु पर्यो।
अस्ति उता कहाँ मैले चाहिँ के अरे ताप्लेजुङतिर कता देखिरहेको थिएँ उहाँलाई होइन, एउटा जनसमारोहमा चाहिँ बोलिराख्नु भएको।
ओहो अह
अब त्यस्तै सबै ठाउँ गर्दै लानु पऱ्यो, गर्दै लग्यो त भइहाल्छ नि केही न केही त अवश्य
अवश्य एकदम है। र सबैको साथ सहयोग पाउनु हुने एकदमै, र पाउनु पनि पर्छ, दिनु पनि पर्यो होइन।
साथ सहयोग पाउनुहुन्छ।
अब छ है।
मेरो चाहिँ समर्थन छ क्या उहाँलाई, उहाँले गरेको उहाँको हरेक कुरो म भेटघाट नभए पनि उहाँको देखेर पनि सबै कुरा हामी हेरिरहन्छौँ।
ए
अहिले त
भेट चाहिँ छैन आजसम्म।
यस्तो हुन्छ नि, अब हाम्रो यति अब काम तपाईँले त्यति आइँदैन, काम जहाँ जहाँ पर्छ उहाँमा पुगिन्छ, हिँडिहालिन्छ होइन, त्यो कुरो हो।
ओहो हो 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 पक्कै।
अब बिस्तारै भेट होला नि,
अवश्य अवश्य एकदम।
अब बिस्तारै अब पार्टी विस्तार हुँदै जान्छ। उहाँ पनि यसो अब आउनु होला नि त, विराटनगरतिर पनि आउनुहुन्छ, सबैतिर त अब गर्ने हो, विस्तार भन्नुपछि त केही गर्नुहुन्छ होला।
ओहो पक्कै एकदम। एकदम खुसी लाग्यो तपाईँसँग आज हाम्रो पहिलोचोटि तपाईँ पनि आउनुभएको छ र पहिलोचोटि भेटमा हाम्रो कुराकानी एकदम रमाइलो मिठो भयो र राम्रो जानकारी पनि दिनुभयो। सो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै र हजुरको यो दारी जुङ्गा गजबको लाग्यो।
हामी पनि श्रम गर्ने मान्छे हो होइन है।
हजुर हजुर।
अब अहिले म यो हाम्रो अर्ग्यानिक डिएपी भनेर मैले योभन्दा 9-10 वर्ष अगाडिदेखि सुरु गरेको विराटनगरबाटै स्टार्टिङ होइन।
हजुर। ए हजुर।
अब त्यो सम्बन्धी म नपढे पनि है, म कृषि नपढे पनि त्यसको चाहिँ एउटा केमिस्ट नेपालमा सर्वप्रथम मैले नै निकालेको,
ए
अहिले पनि गरिरहेको छु। मैले यहाँ खोलेँ, विराटनगरमा खोलाइदिएँ, त्यसपछि जनकपुरमा खोलाइदिएँ, त्यसपछि तपाईँलाई भैरवामा खोलाइदिएँ, यो चलिरहेको छ सबै।
अहिले पनि। अहिले है मजाले।
म जनकपुर पनि बसेँ, 1-2 वर्ष बसेँ, त्यहाँको सञ्चालन गर्ने भैरवा अहिले पनि गइरहन्छु उहाँ पनि। हिजो अस्ति गएर फेरि आएँ घुमेर होइन।
भनेपछि है एकदम।
अब फेरि पनि म अर्को पनि एउटा प्लान्ट बसाइदिने सोचारमा छु, कुरोकानी भइरहेछ। अब उहाँहरू अलिकति जाँगर चलाउनु भयो, ल गर्ने भइयो भन्ने र चाहिँ अगाडि आउनु भयो भने गरिदिने हो नत्र पनि त्यही छ। अब अहिले चाहिँ म एउटा एकै फ्याक्ट्री, एउटा होइन दुई दुईवटा छ, दुईवटा तिनटै म हेर्छु, एउटा रासायनिकको छ, दुईवटा अर्ग्यानिकको छ, सबै मै हेर्छु।
हजुर। ओहो। ए तपाईँले हेर्नुहुन्छ।
बेला बेला गएर सबै सिकाइदिने, कसरी गर्ने कसरी गर्ने, त्यहाँदेखि लिएर मार्केटसम्म, मेचीदेखि महाकालीसम्म
ओहो, सामान आफै फेरि हेरिन्छ।
सबै।
है, गाह्रो होला नि त कहिले काहीँ त।
होइन, यो अर्ग्यानिक मल भन्ने कुरो नेपालमा थाहा थिएन।
ए
हेर्नु है, त्यतिखेर हामीले मल निकालेर बजारमा निकाल्दाखेरि हाम्रो यो कृषि एग्रोभेटहरू यिनीहरूलाई यो के हो भन्ने गर्थ्यो। पछि बुझाउँदा बुझाउँदा यो लकडाउन आएपछि त्यसपछि अलिकति मार्केट पक्रियो।
ओहो, लकडाउन आएपछि चाहिँ तपाईँको चाहिँ मार्केट पक्रियो।
हजुर, त्यसपछि के भयो भन्दाखेरि इन्डियाबाट माल आउनु छोडे, बन्द भयो, सरकारी माल आउनु छोडे।
बन्द भयो। ओहो ओहो
त्यसपछि अहिले पनि म चाहिँ मेरो चाहिँ चाहना चाहिँ के छ भने यो रासायनिकलाई चाहिँ हटाइदिनु पर्ने क्या, जो नेपालमा उत्पादन भइरहेछ, प्रोडक्सन भइरहेछ, त्यसैलाई मान्यता दिनुपर्ने हो क्या सरकारले।
अह हो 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 सही। अह अह
मेरो सोचमा चाहिँ हामी यति मेहनत गरिरहेछौँ, हात त पारेर कमिसनको लागि चाहिँ उहाँबाट ल्याइदिन्छ, अब हामीले गरेको मेहनत पानीमा जान्छ।
है अह
के छ अहिले पनि कृषिमा के छ भने मान्छेहरू कृषकमा अहिले पनि रासायनिक मलमै उनीहरूको दिमाग त्यहीँ परिरहेको हुन्छ। ओहो यो मल लाग्यो भने यस्तो हुन्छ, अझै पनि मान्छेलाई त्यही परिरहेछ।
अह
र अब सरकारले अब त्यही कमिसनकै लागि भए पनि अहिले बोकेर ल्याउँछ। हामीले कति अब कति भन्यौँ होइन, कतिचोटि सुन्दैन।
है
अब यसैलाई चाहिँ सरकारले मान्यता दिएर चाहिँ होइन, ल तपाईँहरूले गर्न सक्नुहुन्छ भने गर्नुहोस्, हामी अब त्यो हिसाबले चाहिँ हामीलाई छोडिदिनु पर्ने हो क्या, छोड्नेवाला छ।
गर्नुहोस् भनेपछि होइन। अह पक्कै छैन है, गाह्रो छ।
अब हामी गर्दा गर्दै अहिले अब फेरि यसै पालिको कुरो यति राम्रो हाम्रो अब भइरहेको थियो, स्वाट्ट अहिले फटाफट फेरि सरकारले रासायनिक मल यता नियत गर्छ।
अह अह गाह्रो छ, गाह्रो सर, एकदम सर खुसी लाग्यो हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद है। समय मिलेछ भने फेरि हामी तपाईँसँग कुराकानी गर्नेछौँ भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार। हस्। दर्शकवृन्द, अहिले भनेको चाहिँ हामी गोर्खा चौतारीमा छौँ र गोर्खा चौतारीमा चाहिँ विभिन्न ठाउँबाट घुम्न आउनुभएका दाजुभाइ दिदीबहिनीज्यूहरूसँग हामीले कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। र अहिले भने चाहिँ हाम्रो सर उहाँ विराटनगरबाट आउनुभएको रहेछ। उहाँसँग हाम्रो छोटो मिठो कुराकानी भयो। उहाँले एकदमै राम्रो जानकारी दिनुभयो। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी दर्शकवृन्द फेरि पनि यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। अर्को भिडियोमा हामी भेट्नेछौँ। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हस्त बाबा, सबैको दिन शुभ होस्, सबैको जय होस्।